नमस्ते, फेसबुक लाइभमा हुनुहुन्छ। यतिखेर हामी ठ्याक्कै हिजो बेलुका मात्रै एकजना 24 वर्षीय युवाको हत्या भएको थियो।
त्यो दाइ गयो, त्यो मर्नेको दाइ थियो कि त्यो मर्नेको दाइ नै हो, लप्चू भाइको दाइ नै हो।
त्यो हत्या हुने घटनास्थलमा हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। प्रत्यक्ष हामी यहीँनिर आइरहेका छौँ।
आउँदाखेरि मेरो भाइलाई होइन, मलाई फर्स्ट सुरु यस्तोमा आँखामा हान्यो, त्यसपछि मेरो भाइलाई एकैचोटि आएर यस्तोमा तिनीहरूले होइन खुकुरी हान्यो हो।
प्रहरी चाहिँ नजिकै रहेछ कि नजिकै आँगनमै रहेछ।
त्यो सामुदायिक चौकीमा चौकी हो त्यहाँनिर, त्यहाँको चौकी त आउनु पर्ने हो, खोइ के भयो थाहा भएन है त्यो चाहिँ मलाई।
दाइलाई त माऱ्यो अरे भन्यो। अहिले म त्यहाँ जाँदाखेरि त मलाई पस्न दिएन है कसैले नि, म बेहोस भयो है।
देखिरहनु भएको छ। ठ्याक्कै हामी यो खोलाको छेउमा गोङ्गोबु घटनास्थलमै आइपुगेका छौँ। चौकी देखिरहनु भएको छ तपाईँले, उतैनिर छ, यहीँनिर छ चौकी है, प्रहरी चौकी। तर पनि यहीँनिर त्यत्रो खुलेआम मान्छेलाई छुरी खुकुरी प्रहार हुँदासम्म पनि यहाँको प्रहरी प्रशासनले केही नगरेको देख्दाखेरि चाहिँ एकदमै यो चरम लापरवाही, प्रहरीको चरम लापरवाही रहेको छ। किनकि त्यत्रो ग्याङ फाइट भइरहँदाखेरि तपाईँले देखिरहनु भएको छ प्रहरी चौकी उहीँनिर छ, नजिकै छ, यहीँनिर हो घटना भएको ठाउँ है, यहीँनिर हत्या भएको थियो, यहीँनिर मारेर यहीँनिर फालेको।
चौकी त्यो चौकी
खै चौकी,
चौकी यहीँ हो।
सामुदायिक सेवा चौकी यहीँनिर छ। चौकीकै अगाडि त्यस्तो विभत्स हत्या हुँदासम्म पनि प्रहरी प्रशासन के हेरिरहेको छ, यो प्रति हाम्रो प्रश्न रहेको छ है। उहाँहरूले भनिरहनु भएको छ पटक यहीँनिर अब प्रहरीकै अगाडि यस्तो खुलेआम खुकुरी प्रहार एकजना युवामाथि हुन्छ, ग्याङ फाइट हुन्छ भने यो त एकदमै यो पुरै दादागिरी शैलीमा भइरहेको छ है। तपाईँले
म यहाँबाट लास चलाउन दिँदैन। मेरो नि गाउँबाट मैले फोन गरिसक्यो, मामाहरू सबै आउनुहुन्छ है।
हामी घटनास्थलमै आइपुगेका छौँ। हाम्रो सबभन्दा ठुलो प्रश्न भनेको हामीलाई प्रहरी हो। प्रहरी प्रशासन छुरी प्रहार, एकजना युवामाथि छुरी प्रहार हुँदाखेरि त्यहाँको प्रहरी प्रशासन चाहिँ के हेरेर बसेको छ? प्रहरीमाथि नै, प्रहरी प्रशासनमाथि नै हाम्रो प्रश्न खडा रहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, किनकि राति त्यत्रो अबेरसम्म होटेल खुल्ला रहँदाखेरि अनि त्यहाँ त्यत्रो मान्छेहरू हल्ला हुँदाखेरि पनि प्रहरीले किन त्यहाँ आवाज उठाउन सकेन? के प्रहरीको पनि मिलेमतो हुनसक्छ कि प्रहरीले नै त्यहाँ चाहिँ अब प्रहरीले भनौँ न त्यो होटेलको साउसँग चाहिँ प्रहरीको राम्रो ट्रम हुनसक्छ र होटेलको साउलाई चाहिँ रातभरि नै होटेल खोल्ने त्यो व्यवस्था प्रहरीले मिलाएको हुनुपर्छ। नभए प्रहरी चौकीकै अगाडि त्यस्तो यस्तो यो आपराधिक घटना घट्नु भनेको यो निकै ठुलो कुरा हो होइन। यसले भोलि देशमा नै देश, हाम्रो देश नै कतातिर गइरहेको छ भन्ने कुरा हो। र एकदमै दुःख लागेको छ एकजना 24 वर्षीय भर्खरको युवा लक्ष्मण तामाङको चाहिँ दिनदहाडै हत्या भएको छ। त्यो पनि दुःखको कुरा प्रहरी चौकी अगाडि नै, प्रहरी प्रशासन अगाडि नै, जुन प्रहरी चाहिँ जनताको सुरक्षाको लागि, जनताको सुख दुःखको साथी भनेर भनिएको छ, तर प्रहरीकै अगाडि त्यसरी छुरी प्रहार हुन्छ भने हामी कहाँ छौँ, हामी के छौँ? एकदमै
यहाँ लाइभ नगर्ने, यहाँ लाइभ नगर्ने, यहाँ भिडियो भइरहेछ।
ल मैले तपाईँलाई हामी ठ्याक्कै घटनास्थलमा आज हामी स्थलगत रिपोर्टिङ गरिरहेछौँ यहाँ होइन। अरू धेरै पत्रकार साथीहरू हुनुहुन्छ, हाम्रो परिवर्तन मिडियाबाट पनि खिचिरहेको छ र प्रत्यक्ष कहाँनिर बस्थ्यो?
समाज ग्रुप ग्रुप भएर बस्ने यो दिदीले पनि चिन्छ तिनीहरूलाई त।
त्यो एउटा केटीले चिन्थ्यो।
ए हो र, यही होटेल हो, यही होटेलमा नि बस्थ्यो।
सङ्गीता
दी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मुना अधिकारी।
मुना अधिकारी। के छ यो एकदमै यो यस्तो आपराधिक कार्यहरू चाहिँ गोकर्ण एरियामा चाहिँ घटिरहेको छ होइन। र हामीले यहाँ ठ्याक्कै घटना घटेको ठाउँमा पुग्दाखेरि चाहिँ त्यहाँ चौकी पनि, प्रहरी चौकी पनि नजिकै रहेछ होइन। प्रहरी चौकीकै अगाडि त्यसरी खुलेआम चाहिँ एकजना युवामाथि चाहिँ जुन खुकुरी छुरी प्रहार भएको छ, उनको हत्या भएको छ होइन, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
हामीलाई पनि दुःख लागिरहेको छ, हाम्रै गाउँठाउँको मान्छे मेरो घरमा आएको भयो होइन।
हजुर
हामीलाई पनि दुःख लागिरहेको छ, त्यस्तो हुनु नहुने। अब अस्ति भर्खर एक हप्ता पनि नबित्दा हेर्नु न, अस्ति पनि त्यस्तो भयो, अहिले पनि त्यस्तो भयो।
हो।
कोही सुरक्षाकर्मीहरूले पनि अब ध्यान दिनुपर्छ यो कुरामा चाहिँ, हामी चाहिँ त्यो भन्छौँ होइन। हामीले पनि अब हामीलाई पनि अब काम गरेर खान गाह्रो भइसक्यो होइन, हो कि भन्नु न।
भनेपछि
अब हामीलाई पनि अब जहिले पनि साँझ भएपछि डरै मर्दो भइसक्यो यो ठाउँमा।
हो हो भनेपछि यो डर नै डर पैदा भयो है, तपाईँहरूलाई पनि डर।
साँझ हिँड्ने बेलामा पनि बढी हो हल्ला, रक्सी खाने मान्छेहरूले हो हल्ला गर्ने, हातपात गर्ने, यस्तो भइ नै रहन्छ यो ठाउँमा। यो ठाउँमा भन्दा पनि अझ उतापट्टि बढी झगडा गर्ने, भाग्ने यतापट्टि के बढी बसपारी एरियामा बढी छिर्छन्। बस्ने टोल यता पऱ्यो नि त होइन, मनमैजू एरिया पर्छ नि त, मनमैजू यो नेपाल टारकोतिर आउने हो कि उताबाट झगडा लफडा गर्ने आउने।
हजुर हजुर।
अझ योभन्दा पनि यता सुकुम्बासी टोलतिर बढी छ कि ज्यादै चाहिँ। अहिले तपाईँहरूलाई त्यो ठाउँ देखाइदिउँला म, ज्यादा चाहिँ बढी हुने ठाउँ।
भनेपछि यस्तो
अझ यो ठाउँ अलिक शून्य नै छ होइन, यता त्यति पुलिस चौकी यहीँ भएर त्यति साह्रो चाहिँ हाम्रोमा चौकी चाहिँ छ, यहाँ पनि चौकी छ, चौकी नै छ।
तर त्यहाँ पनि चौकी नजिकै रहेछ नि, फेरि चौकी त छेउमै रहेछ, चौकी अगाडि। किन यो प्रहरी प्रशासनले किन त्यति ध्यान नदिएको हो कि बेवास्ता गरेको हो कि? किनकि यो झन् लकडाउनको बेलामा त होइन बेला।
लकडाउनको बेलामा अस्ति पनि दिन डाँडा यहाँ दिपज्योतिबाट भाटा र खुकुरी लिएर दौडिरहेको थियो, म आएर यता पुलिसलाई इन्फर्म गरिदिएँ। मान्छेहरू त हामी चिन्दैनौँ होइन, त्यस्तै अब
तर किन प्रहरी प्रशासनबाट किन यस्तो भएको? के यो ठाउँ
पुलिसले खेदाइरहेको छ, पुलिसले खेदाइरहेको छ, कुन गल्ली छिर्छ छिर्छ, पछि पछि पुलिस खेदाइरहेको।
किन यो ठाउँलाई त निगरानीमा राख्नुपर्ने नि यस्तो घटना घटिसकेपछि त होइन
अब यो ठाउँमा निगरानी सिसी क्यामेरा राख्न नै जस्तो हुन्छ जस्तो लाग्छ हेर्नु।
है?
अनि त्यस्तो गर्नुपर्छ। त्यो बहिनी, त्यो एउटा केटी त मैले पनि देखिरहेको हो, के गर्छ कसो गर्छ थाहा भएन यिनीहरूले। तर अस्ति हामीसँग पनि चिया खाने भन्दै थियो, हामीले चिया बनाउँदैनौँ, चिया दुध सकिया भन्यौँ, अनि उनीहरू फर्केर गयो। ग्याङै छ 4-5 जना उनीहरू।
भनेपछि ग्याङै छ। तपाईँको होटेलमा पनि आउँथ्यो?
एक दिन यहीँ बाहिर गेटबाट आएको थियो, अनि पाउँदैन चिया भन्यौँ, अनि गयो ऊ चाहिँ।
यो कसरी यो घटना तपाईँले हेर्दाखेरि सरसर्ती हो?
मैले त आज फोटो हेरेर यो केटीलाई चाहिँ फोटो हेरेर मात्रै देखेको हो कि
जुन केटीसँगै थियो मेरै अगाडि हत्या भयो भन्ने केटी हो, सङ्गीता भन्ने केटी?
सङ्गीता भन्ने केटी हो।
कस्तो खालको केटी हो उहाँ चाहिँ?
म चाहिँ त्यही यहीँ यसो त्यही बाटा हिँड्दा मात्रै देखाएर कहिले बोलचाल गरे केही पनि छैन। शर्मिलालाई मैले सोधेको, यो केटी त देखिरहेको केटी हो त भनेर भने मैले। अनि यो त्यही अहिले जुन घटना भएको ठाउँतिर पनि अस्ति हामी स्कुलबाट बाहिर हिँड्दा पनि त्यतातिर हिँडिरहेको थिएँ कि के हो कसो हो, हामीले अब सोध्नु कोसिस गर्ने कुरा पनि भएन होइन।
भनेपछि उनीहरू ग्याङ ग्याङ मिलेर चाहिँ हिँडेको हुन्छ। यहाँ त दिनडाँडै यस्तो हुन्छ है।
हिँडिरहेको हुन्छ जहिले।
तर यहाँको स्थानीयले चाहिँ लुकाउन खोज्यो, केही घटना घट्यो भने चाहिँ होइन कोही पनि बोल्न खोज्दैन हामी भन्ने खालको कुराहरू बाहिर आइरहेछ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
स्थानीयले त अब खोइ के छ बाहिरको माहौल म पनि बुझेको छैन। म पनि बिहान बेलुका छुट्टी मैले राति म यहाँ बस्दिनँ, यता भित्रपट्टि बस्छु।
तपाईँ यहीँको स्थानीय हो? घरै यतै हो तपाईँको?
होइन होइन, घर त मेरो नुवाकोटै हो।
ए ए ए ए
अनि हामीलाई पनि दुःख लागेर छ आफ्नै गाउँठाउँको भाइ मर्दाखेरि होइन।
त्यो भाइलाई चिन्नुहुन्थ्यो?
चिन्दिनँ म त, मैले अहिलेसम्म देखेको छैन, देखेको छैन अहिलेसम्म।
ए ए
आजै मैले थाहा भएको मात्रै हो कि युट्युबबाट हेरेर थाहा भएको हो।
अब के गर्नुहुन्छ? किनकि गाउँ टोल नै एकदमै त्रसित बनेको अवस्था छ होइन।
अब सबैजना मिलेर, सबै गाउँ टोल सबैजना मिलेर सुरक्षाको चाहिँ अलिक कडाभन्दा कडा चाहिँ गर्नुपर्छ यो ठाउँमा
सुरक्षा चाहिँ अब कस्तो देखिएन कि अब राति हो हल्ला भयो होइन, त्यत्रो छुरी प्रहार हुँदासम्म त ऊ भयो नि।
गर्नु पर्यो। अब यो त्यही मैले 9 बजे त बाइकै हिँड्न नदिनु भन्यो।
बेलुका कति बजेको हो यो घटना चाहिँ? बेलुका होइन,
बेलुका 9 बजे, 9 बजे मैले पसल बन्द गरेर घर गएँ होइन।
9 बजे।
8 बजे हामी बन्द गर्थ्यौँ। हिजो चाहिँ अलिक ढिलै भएको थियो, 9 बजे थियो, पानी परेको थियो, पानी परेर निस्किन सकेन। अनि गयौँ, गएपछि झगडा भयो अरे भनेर सुनेको छु। बेलुका 9 बजे झगडा भयो भने अब कहाँ भयो के भयो, म त्यही चौकीनिर गएर बसिरहेको थिएँ, पानी परेर ओत लगाएर बसिरहेको थिएँ। अनि पुलिसहरू जानुभयो त्यहाँबाट, झगडा भयो भनेपछि कुटिहाल्नु भयो। अनि कता भयो भनेर मैले सोधिरहेन कि फेरि त्यो भइ नै रहन्छ। त्यहाँ पनि अर्को झगडा लफडा भइरहेको थियो, म हेरेँ गरेँ। अनि बेलुका गएर सुतेँ। सुतेपछि राति 2 बजेपछि दिन चाहिँ युट्युबमा हेर्छु, फेरि एक हप्ता नपुग्दै जिन्जाल गङ्गुबुमा यस्तो भयो भनेर सुन्यौँ कि त्यहाँ त्यस्तो सुन्यौँ युट्युबबाट हेरेर थाहा पाएँ।
युट्युबमा आइसकेपछि थाहा पाउनुभयो।
अनि मैले शर्मिलालाई फोन हानेँ, उसको नम्बर अफ थियो राति। यस्तो भइरहेको रहेछ, कहाँको रहेछ, हाम्रो नुवाकोटको भन्छ। अनि हामीलाई मलाई त्यो त्यतिखेर रातभर निद्रा लागेन, कहाँ के भएको रहेछ भनेर औडा चाहिँ औडा भइरहेको थियो कि। अनि त्यहाँबाट अब उहाँहरूको पक्षले के भन्नुहुन्छ अलिकति कस्तो भने आफूले पनि लकडाउनको बेला राति यसरी हिँड्नु नहुने उहाँ भाइहरूले पनि होइन भन्नु न, राति
हो हो। तर त्योभन्दा नि अब प्रहरी चौकीकै अगाडि त्यस्तो घटना घट्नु भनेको त यो निकै हो।
भइरहेछ। अब सुरक्षा निकायले के गर्नुभएको छ त्यो पनि
प्रहरी प्रशासनमाथि नै प्रश्न उठेको छ, किनकि चौकी नै अगाडि हो हल्ला त सुन्नियो होला नि त होइन, हो हल्ला भइसकेपछि रोक्न खोज्नु पर्थ्यो, तर त्यत्रो छुरी नै त्यो बेलामा प्रहरीले रोक्न सकेको भए सायद बच्थ्यो होला नि त होइन, ज्यान त बाँच्थ्यो होला।
बस्थ्यो होला नि। तर यस्तो छ सुन्नु, तपाईँको झगडा हुने ठाउँ यतापट्टि पऱ्यो, खोलावारी भएछ, अनि खोला पछाडि अगाडि गएर चाहिँ हत्या भएको रहेछ कि, हत्या भएको रहेछ। अब त्यतिखेर हल्ला भएपछि त्यहाँको छिमेकीले नै झगडा भयो भनिदिनु पर्थ्यो।
हो, फेरि होटेलको दाइले नै
छिमेकीको कमजोरी केही छैन। अब पुलिस त घर घर चोक चोकमा हुँदैन, उनीहरू पनि ड्युटीमा। अब अहिले चाहिँ 8 बजेपछिबाट पुलिसहरू पनि होटल बन्द गर्ने उ गर्ने लकडाउन भने अहिले त्यति बाहिर त्यति सबै बाहिर नै हुन्छन्, बाहिर बाहिर नै घुम्दा घुम्दा पुलिस पनि ढिला पुग्या होला, त्यो त हामीलाई पनि थाहा भएन है।
होइन, प्रहरी चाहिँ नजिकै रहेछ कि, नजिकै आँगनमै रहेछ।
त्यो सामुदायिक चौकीमा चौकी हो त्यहाँनिर, त्यहाँको चौकी त आउनुपर्ने हो, खोइ के भयो थाहा भएन है त्यो चाहिँ।
भनेपछि अब तपाईँहरूले स्थानीयहरूसँग कुरा गर्नुभयो होला, अब कसरी चाहिँ सुरक्षित गर्ने, अब गोङ्गोबु एरिया चाहिँ अब कसरी सुरक्षित हुने, प्रहरी प्रशासन सरकार समक्ष चाहिँ के छ तपाईँहरूको, के के कुरा भएको छ तपाईँहरू बिच?
अब हामी त बाहिर निस्केर कुरा गरेका छैनौँ। अब सबैजना अब वडा निकायहरू सबैजना मिलेर के भन्छन् होइन, सबैजना बसेर के मिटिङ बस्लान्, के गर्लान्, उहाँहरूको सल्लाह अनुसार चल्ने त हो। यहाँ त सबै अलिकति ठुलो पहुँचवालाहरूको सल्लाहमा चल्ने चलाएको छ नि, होइन भन्नु त।
हो हो,
एउटा व्यक्ति उठ्यो, एउटा व्यक्ति उठेर विरोध गरेर किन पाइन्छ?
भनेपछि सामान्य जनताको कुरा यहाँ सुनिँदैन।
सामान्य कसैले सुन्दैन, राम्रो बोल्यो भने उल्टै नराम्रो भनिदिन्छन्। अब सबैजना मिलेर यता त्यता सबैजना मिलेर उ गर्नुपर्छ। अब के गर्ने भन्ने हेर्नु न, जिन्दा यो घटना त्यहाँ भयो भोलि यहाँ नहोला भन्न पनि सकिन्न, हेर्नु
त्यही त, भोलि आफ्नै छोराछोरीमाथि पनि हुनसक्छ होइन, किनकि ठिक छ दिदी, धन्यवाद।
सकिन्न है।
अरू के भन्नुहुन्छ?
अब सबै ठिक नै, अब अहिले यति नै भन्ने हो। भोलि पर्सि के हुन्छ कसो हुन्छ यो घटनाबारेमा राम्रोसँग पनि मैले बुझिसकेको छैन। अब योमा मैले यही युट्युबबाट मात्रै हेरिरहेको हो। अब के हो कसो हो राम्रोसँग वास्तवमा बुझेर अनि भनौँला न।
हुन्छ, हस्, धन्यवाद। ठ्याक्कै हामी घटनास्थलतिर आइपुगेका छौँ। एकदमै डरलाग्दो ठाउँ यो गोङ्गबु एरिया होइन। मलाई पनि एकदम डर लागिरहेछ कि यहाँतिर हिँडिरहँदाखेरि, हामी यहाँ रिपोर्टिङमा आउँदाखेरि पनि पत्रकार साथीहरू हामी नै एकदमै डर लागिरहेछ, किनकि यहाँ चाहिँ रातको समय भइसकेपछि चाहिँ यता चाहिँ खुकुरी बोकेर चाहिँ हिँड्ने, जुन ग्रुप बनाउने, ग्याङ बनाउने होइन, ग्याङ फाइट गर्ने यसरी हिँडिरहन्छन् भनेर चाहिँ स्थानीयहरूबाट चाहिँ कुरा सुन्नमा आएको छ। अब नेपाल सरकारले सबैभन्दा मेन कुरा गोङ्गोबु एरियालाई चाहिँ निगरानीमा राख्नुपर्छ। यो एरियामा कस्ता कस्ता मान्छे बस्छन्, बेलुका राति भइसकेपछि यहाँ कसैलाई पनि बाहिर आउन नदिने र प्रत्येक ठाउँमा चाहिँ यहाँ प्रहरी प्रशासनहरू खटाउनुपर्छ भन्ने चाहिँ यहाँको स्थानीयको माग छ। हाम्रो पनि त्यही हो, किनकि भोलिका दिनमा यस्तो योभन्दा जघन्य अपराध नघटोस्, यस्तो अपराध नघटोस् भन्ने हाम्रो चाहना पनि यो हो। त्यही कारणले पनि हामी यहाँ घटनास्थलसम्म आयौँ र घटनास्थल प्रहरीकै अगाडि त्यत्रो हो हल्ला त भयो होला होइन, तर प्रहरीकै अगाडि बेलुकाको 9 बजेको टाइममा त्यस्तो घटना घट्दाखेरि प्रहरीले किन उ गर्न सकिएन होइन, किन सुरक्षा दिन सकिएन, यो पनि प्रश्न रहेको छ। एकदमै कस्तो अब यो एकदमै ठाउँ एकदम डरलाग्दो रहेछ। यहाँको स्थानीयहरूले पनि एकदमै डराउने होइन, यहाँ मार्ने कुट्ने फाल्ने, या अझ हाम्रो मिडियाहरू, युट्युब च्यानलहरू, मिडियाहरू भएको कारणले मात्र यस्ता घटनाहरू बाहिर आइरहेछ, नभए यहाँ धेरै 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 आपराधिक कार्यहरू चाहिँ यो एरियामा चाहिँ हुँदो रहेछ भनेर हाम्रो स्थानीयहरूबाट पनि हामीले बुझ्यौँ होइन। त्यसैले यहाँ हुनुभएका यदि हेरिरहनु भएको छ, गोङ्गोबु एरियाका कोही स्थानीयहरूले हेरिरहनु भएको छ भने तपाईँहरूले पहल गर्नुहोला। जनप्रतिनिधिहरू हुनुहुन्छ होला, गोङ्गोबुका जनप्रतिनिधिहरू हुनुहुन्छ होला, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ होला, तपाईँहरू बसेर एकपटक छलफल गर्नुहोस्, एकपटक मिटिङ राख्नुहोस्, अब के गर्ने, कसरी चाहिँ अब गोङ्गोबु एरियालाई अपराधमुक्त गराउने र बेलुका राति भइसकेपछि हिँड्न दिने कि नदिने। लकडाउनको बेलामा त 9 बजे 8 बजेपछि त बन्द गर्ने भनेर भनिरहनु भएको थियो, तर होटेल खुल्ला छ, होटेल खुल्ला भएर ग्याङ बसेर अझै हल्ला गर्न पाइरहेको छ। र त्यही कारणले पनि यस्ता घटनाहरू घटिरहेको छ। यस विषयमा चाहिँ सबैभन्दा सिरियसली रूपमा एकदमै एकदमै गम्भीर तरिकाले सोच्न हुनको लागि जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्नेछौँ। विशेष तपाईँ हामीले पनि पहल गर्नुपर्छ, किनकि भोलिको दिनमा नेपालमा यस्ता जघन्य अपराधहरू नघटुन् भन्नको लागि हामी सबैजनाले आफ्नो ठाउँबाट पहल गरौँ। र एकदमै यो यस्तो घटनाहरू पटक पटक भइरहँदाखेरि दुःख लागिरहेको छ। सबैजनाले शङ्का गरिरहेछ सङ्गीता भन्ने एकजना बहिनीमाथि, किनकि उहाँले मेरो भाइ भनेर अहिले रोइरहनु भएको छ, रोएर मिडियामा बोलिराख्नु भएको छ। जुन शर्मिला वाइबाजीले चाहिँ सङ्गीताजीलाई हात पनि हाल्नु भएको थियो र उहाँ हो, उहाँको विषयमा चाहिँ यहाँतिर बुझ्दाखेरि पनि उहाँ पहिलादेखि नै चिन्ने उहाँको बोयफ्रेन्ड हो भन्ने कुरा आइरहेछ, तर उहाँले चाहिँ मेरो भाइ हो भनेर भनिरहनु भएको छ। एकदमै रहस्यमय घटना छ यो, धेरैजनाको मिलेमतोमा नै यो घटना चाहिँ भएको छ। यसको निष्पक्ष रूपमा छानबिन होस् र अपराधीलाई सबैभन्दा ठुलो अपराधी नउम्कियोस्, अपराधीलाई